प्रथम यो पत्रकार सम्मेलनको औचित्य भनेको चाहिँ हाम्रो कारण गर्नुको उद्देश्य भनेको चाहिँ गत असोज 25 गते जुन नेपाली कांग्रेसको कार्य समितिको केन्द्रीय कार्य समितिको बैठक 26 गते प्रारम्भ हुने कुरा थियो, 25 गतेको दिन चाहिँ नेपाली कांग्रेसमा आस्था राख्ने हामी जेनजी पुस्ताका सातै प्रदेशका प्रतिनिधिमूलक युवा साथीहरूले साङ्केतिक रूपमा चाहिँ एउटा सार्वजनिक अपिल जारी गरेका थियौँ। त्यही अपिलको विषयमा चाहिँ आज थप आजदेखि केन्द्रीय कार्य समितिको बैठक विस्तारित रूपमा चाहिँ सञ्चालन हुने भएको हुनाले त्यो विज्ञप्तिलाई चाहिँ, त्यो सार्वजनिक अपिललाई चाहिँ थप लाउडर तरिकाले चाहिँ ठुलो मासमा पुर्याउने हेतुका साथ केन्द्रीय कार्य समितिको ध्यान आकर्षणका लागि यहाँ हामी आज यो पत्रकार सम्मेलन आयोजना गरेको छौँ। सर्वप्रथम म यो विज्ञप्तिलाई, यो सार्वजनिक अपिललाई यहाँ तपाईँहरू सामु सरस्वती पढेर सार्वजनिक गर्न चाहन्छु। त्यस पश्चात यसैको वरिपरि रहेर हाम्रो थप धारणाहरू हामी सार्वजनिक गर्नेछौँ। नेपाली कांग्रेसलाई जेनजी उमेर समूहका युवाहरूको अपिल, विधानमा संशोधन गरेर हामी आउने ढोका फराकिलो बनाइयोस्। जेनजी देशमा सुशासन स्थापनाका लागि अग्रसर निश्चित उमेर समूहको साझा आवाज र साझा अभियान हो। जेनजी हरेक घरमा छन्, हरेक दलभित्र छन्। भदौ अन्तिम साताको प्रदर्शनमा शहादत दिएका प्रत्येक युवाप्रति साँचो श्रद्धाञ्जली तब हुनेछ जब हामी देशमा भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्न सफल हुनेछौँ। यो उद्देश्य प्राप्तिका लागि सर्वत्र छरिएका यो उमेर समूहका युवाहरूबीच भिन्न भिन्न ठाउँमा रहेर पनि एक र अभिन्न रहन मिल्ने साझा मुद्दामा ऐक्यबद्धता जरुरी छ। हामी यसप्रति प्रतिबद्ध छौँ। सँगै आफू आबद्ध रहेको दल, संस्था वा समूहमा बदलिएको समय अनुरूपको बदलाव अत्यावश्यक छ। त्यसकारण हामी विनम्रतापूर्वक अपिल गर्दछौँ, सबै बदल्यौँ, सबै मिलेर देश बदलौँ। लोकतान्त्रिक प्रणालीले नागरिकको जीवनमा तब बदलाव ल्याउन सक्छ जब यसलाई शासनको मात्र होइन, आत्मानुशासनको पद्धतिको रूपमा विकास गरिन्छ, आत्मसात गरिन्छ। हामी भनिरहँदा यो मान्यतामा विश्वास राख्नेहरू हौँ हामी। त्यो विश्वासलाई पुरानै शैली र पुरानै प्रवृत्तिबाट कसैले पनि नेतृत्व गर्न सक्दैन। अत प्रत्येक नयाँ या पुराना दलमा परिवर्तन जरुरी छ। हामी प्रत्येक व्यक्तिको प्रवृत्तिमा अनि विचारमा, समूहहरूको शैलीमा परिवर्तन जरुरी छ। हरेकको चरित्रमा र समयको चित्रमा जबरजस्त परिवर्तन जरुरी छ। यो भावना प्रष्ट र दृढ ढङ्गले राख्ने जेनजी उमेर समूहका हजारौँ युवाको प्रतिनिधित्व गर्दै सातैवटै प्रदेशका विभिन्न समुदायका हामी 19 युवा आजको मितिमा सबैभन्दा पुराना दल नेपाली कांग्रेसलाई मुलुकमा भएको परिवर्तनलाई गम्भीर रूपले आत्मसात गर्दै आफूभित्र परिवर्तनको सहज र तीव्र मार्ग रोज्न अपिल गर्दछौँ। हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली कांग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारबाही सिफारिस गरोस्। नेपाली कांग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारबाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते जेनजीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजनीमा सामेल जो कोही हुन् दोषीलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। यसो गर्नु भनेको निर्दोषलाई आरोपबाट मुक्तिको अवसर हो भनेर बुझाउन जरुरी छ, त्यो बुझाउँ। भ्रष्टाचारका हरेक प्रकरणको गहिराईमा गएर निष्पक्ष छानबिन गरेर नेपाली कांग्रेसको प्रष्ट प्रतिबद्धता र सहयोग रहनुपर्दछ। नियमित या विशेष महाधिवेशन अविलम्ब आयोजना गरेर परम्परागत राजनीतिक दलबाट आधुनिक दलका रूपमा नयाँ ऊर्जाका साथ अघि बढ्ने रोडम्याप नेपाली कांग्रेसले सार्वजनिक गर्नुपर्छ। कांग्रेस पार्टीको यौवन फर्काउन आसन्न केन्द्रीय समितिको बैठकले विधानमा संशोधनको ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत हाम्रो जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्था मिलाउनुपर्छ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित बनाउने र निर्वाचन मार्फत लोकतान्त्रिक संविधानलाई सहज मार्गमा अघि बढाउने कार्यमा नेपाली कांग्रेस अग्रसर हुनुपर्दछ। जेनजी आन्दोलनको ताजा हुटुटीलाई संस्थागत गर्दै फागुन 21 को निर्वाचनलाई मतदान संख्याका हिसाबले ऐतिहासिक निर्वाचन सुनिश्चित गर्न कांग्रेसले नवयुवा तथा आम नागरिकहरूलाई मतदाता दर्ता गराउनको निमित्त भोट रेडी नेपाल अभियान सञ्चालन गर्ने निर्णय गरोस्।
काङ्ग्रेसमा नवयुवा जोड्ने नर्सरीका रूपमा रहेका नेपाल विद्यार्थी सङ्घ लगायतका भातृ संस्थाहरूलाई पुनः परिकल्पना र पुनर्संरचना गर्न अपरिहार्य छ। यस विषयमा यथेष्ट छलफल गरी आवश्यक अध्ययनका लागि कार्यदल गठन गर्न विनम्र अनुरोध गर्दछौँ। हामी जेनजी फर 70 को मान्यतामा भिन्न पहिचान, विश्वास र अभियानमा अग्रसर भएका छौँ। Dignity, dedication, democracy, discipline, digital transformation, delivery and development सम्बन्धी हामी हाम्रा अभिमत क्रमशः सार्वजनिक गर्दै जानेछौँ। आजको मितिमा सबै दल, सबै संस्था, सबै पुस्ता र सिङ्गो नेपालका लागि यो नौसूत्रीय साझा मार्ग र साझा गन्तव्य बन्न सक्दछ भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद। अबको क्रममा यही अपिलको वरिपरि रहेर आफ्नो धारणाहरू सार्वजनिक गरिदिनु हुनका निमित्त म विनोद राज जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु। आज यो पत्रकार सम्मेलन यो जेनजी आन्दोलनको घटनाक्रम पश्चात आजको दिनमा, आजको यो बिन्दुमा आएर हामी बोल्दै गर्दाखेरि, चिन्तन मनन गर्दै गर्दाखेरि म आजको दिनमा एउटा नेपालको इतिहासलाई सम्झिन चाहन्छु, नेपाली कङ्ग्रेसको इतिहासलाई सम्झिन चाहन्छु, बीपी कोइरालाको इतिहासलाई सम्झिन चाहन्छु। जो बीपी कोइराला चाहिँ 36 वर्षको उमेरमा गृहमन्त्री बन्नुभएको थियो, 44 वर्षको उमेरमा चाहिँ देशको प्रधानमन्त्री बन्नुभएको थियो। बन्ने कुरा एउटा भयो, गर्ने कुरा 20 वर्षको उमेरमा राणा शासनमा जब बोल्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, विचार चिन्तन गर्न पाइन्थ्यो, त्यो बेलामा लोकतन्त्रको भाषा बोल्न पाउनुपर्छ भनेर क्रान्ति गर्ने त्यो 20 वर्षको युवा र सँगै त्यही राणा शासन, त्यही जहानीय राणा शासन जुन चाहिँ त्यो कोत पर्व घटाएर घटेको थियो, त्यही बीपी कोइराला चाहिँ 44 वर्षको उमेरमा जनताको मतबाट निर्वाचित भएको बीपी कोइरालाको पार्टी हो। त्यो बीपी कोइरालाको पार्टी आज नेपाली कङ्ग्रेस हामी कतातर्फ फर्केका छौँ, हामी कता हेरिरहेछौँ, हामी कता मुभ गर्न खोज्दैछौँ? त्यही बीपी कोइराला हुनुहुन्छ होइन र, जसले आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरो विरोध गर्नुपर्छ, पत्रकार साथीहरूलाई बोलाएर मेरो विरोध गर्नुपर्छ, मलाई प्रश्न गर्नुहोस्, मलाई खबरदारी गर्नुहोस् भनेर आफैले पत्रकार साथीहरूलाई अनुरोध गर्नुहुन्थ्यो। त्यही बीपी कोइराला हुनुहुन्थ्यो होइन र, जसले चाहिँ आफू एउटा शक्तिशाली दलतर्फबाट संसदीय व्यवस्थामा त्यो निर्वाचित भएको प्रधानमन्त्री, प्रतिपक्षका साथीहरू, सांसदहरू चाहिँ दल तपाईँकै पार्टीमा गाम्न चाहन्छौँ, हामी सँगै अगाडि बढौँ भनेर आउँदै गर्दाखेरि होइन साथीहरू, तपाईँहरू प्रतिपक्षमै बस्नुपर्छ, तपाईँहरू संसदीय व्यवस्थामा लोकतन्त्रमा प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने त्यो विचार राख्ने, त्यो व्यवहारमा त्यो देखाउन सक्ने त्यो लोकतन्त्रको चरित्र, लोकतन्त्रवादी हुनु एउटा कुरा हो, लोकतान्त्रिक हुनु अर्को कुरा हो। त्यो चरित्र देखाउन सक्ने बीपी कोइरालाको पार्टी होइन यो। बीपी कोइराला कुनै बेलामा बरु राष्ट्रियताको लागि राजासँग सहकार्य गर्न सकिएला, तर कुनै पनि हालतमा नेपालमा कम्युनिस्टहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने बीपी कोइराला हेर्नुहोस् आज नेपाली कङ्ग्रेस कालान्तरमा आएर के भयो? त्यही काङ्ग्रेसले, त्यही बीपी कोइरालाको काङ्ग्रेसले लाम लगाएर आफ्ना काङ्ग्रेसका सदस्यहरूलाई गाउँ गाउँमा कम्युनिस्ट पार्टीमा भोट हाल्ने त्यो नीति लिन तयार भयो। त्यो परिस्थितिमा पुग्यो नेपाली कङ्ग्रेस। र सँगै सत्ताको लागि जब कि विशेष परिस्थिति पनि छैन, 72 सालमा संविधान बनाउनु पर्थ्यो, त्यसकारण ठुला दलहरू मिल्नुपर्ने परिस्थिति थियो, तर जम्मा जम्मी सत्ताको लागि पहिलो र दोस्रो दल मिलेर सत्ताकै लागि सत्ता मात्र बनाएर प्रतिपक्षविहीन संसद बनाएको परिणाम आज यो पनि हो। त्यसकारण नेपाली काङ्ग्रेस आज कता हिँडेको छ, कता फर्किएको छ होइन? आज सम्पन्न, आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, यो कुराहरूलाई पनि यथोचित ढङ्गले चाहिँ हाम्रा केन्द्रीय नेताहरूले यस कुरामा यथोचित छलफल गरोस्। यो बैठक जम्मा जम्मी आन्तरिक घर्षणका कुराहरूमा मात्र सीमित नहोस्, एकअर्कालाई आरोप प्रत्यारोप गर्नेमा मात्र सीमित नहोस्। हामी जो यो युथ जेनेरेसन, यो जेनजी पुस्ताका साथीहरू यत्रो आन्दोलन भएको छ, त्यो कुराहरूको त्यो मर्मलाई स्वीकार्न सक्नुपर्छ कि पर्दैन? त्यो केन्द्रित भएर यो बैठकले छलफल गर्नुपर्छ कि पर्दैन? हामी सुन्दैछौँ महाधिवेशनका कुराहरूलाई अनेक चाहिँ प्रपञ्चहरू रचिँदैछ, यो निर्वाचनभन्दा अगाडि आवश्यक छैन भन्ने खालका कुराहरू चाहिँ हामीले मिडियामा देख्दैछौँ। वास्तवमै आवश्यक छ कि छैन? तपाईँहरू यथेष्ट छलफल गर्नुहोस्, जनतातर्फ फर्केर छलफल गर्नुहोस्, पार्टीको कार्यकर्ताभित्र कार्यकर्ताहरूलाई हेरेर छलफल गर्नुहोस्, आफ्नो छोराछोरीको पुस्ताका युवा साथीहरूलाई हेरेर छलफल गर्नुहोस्। तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र पार्टीले जेनजी पुस्ताको यो आन्दोलनलाई, यो मर्मलाई स्वीकारेर अगाडि बढ्छ भने म तपाईँहरूलाई अनुरोध र चुनौतीका साथ भन्न चाहन्छु, आदरणीय नेताहरू, तपाईँहरूले जेनजी पुस्ताको मर्म स्वीकार्छु भन्दै गर्दाखेरि तपाईँहरू आफैले डिक्टेट गर्ने होइन है, तपाईँहरूले डिक्टेट गर्ने होइन। जेनजी पुस्ताले, युवाले पार्टीमा के चाहँदैछ, फेरि 40 कटेका 50 कटेका एकै लिङ्गका मान्छेहरू भेला भएर छलफल गर्ने होइन। तपाईँहरूले जेनजी पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहँदैछ भन्ने कुरा बुझ्ने हो भने हामीतर्फ फर्किनु पर्यो, यो युवा पुस्तातर्फ फर्केर छलफल गर्नु पर्यो। तपाईँहरू के चाहनुहुन्छ? हो, यही कुराको चाहिँ परिणाम र पार्टीलाई सहयोग गर्ने हेतुका साथ चाहिँ हामीले यो साङ्केतिक रूपमा चाहिँ नवोदय हैन र कङ्ग्रेस रिइमेजिन भनेर यो काङ्ग्रेस सुधारको लागि, पुनर्संरचनाको लागि युवा पुस्ताको आवाज के हो त भन्ने हिसाबले यो अभियान सञ्चालन गरेका छौँ। यो अभियान मार्फत हामीले अहिले एउटा सर्वे गरिरहेका छौँ। लगभग 400 जना साथीहरूले चाहिँ त्यो सर्वेमा आफ्नो अभिमत सङ्कलन गरिसक्नु भएको छ। यो अब केही दिनभित्रमा हामी त्यो अभिमतहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई लिपिबद्ध गर्नेछौँ र पार्टीलाई बुझाउनेछौँ। र यही कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको युवा पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहन्छन् भन्ने कुरा हामीबाटै सुन्नु पर्यो, तपाईँहरूले डिक्टेट गर्ने होइन। र अर्को कुरा जोड्दै गर्दाखेरि पार्टीमा रिफर्मको आवश्यकताहरू छन्। सबैभन्दा ठुलो माग यो आन्दोलनमा भ्रष्टाचारको विरुद्धको थियो। भ्रष्टाचारको विरुद्धको कुरा उठ्दै गर्दाखेरि पार्टीले के कस्तो तयारी गर्दैछ, यथेष्ट छलफल हुनु पर्यो। केन्द्रीय कार्य समितिको बैठक फेरि पनि भन्छु, आन्तरिक प्रतिस्पर्धाका, आन्तरिक आरोप प्रत्यारोपका कुराहरूमा सीमित हुनु हुँदैन। यो बैठक ऐतिहासिक बन्नुपर्नेछ, त्यसतर्फ केन्द्रित होस्। भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्ने, हामी अपिल गर्दछौँ, आन्तरिक सुशासन आयोग गठन गरोस् पार्टीले। देशभरि तिनै तहमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले कस्तो काम गर्नुहुँदैछ, एउटा स्थानीय तहको मेयरले कस्तो काम गरिराख्नु भएको छ, भ्रष्टाचारले डङडङ्टी गनाएको होला रे, त्यही मान्छेलाई फेरि पछि गएर उपहार दिने कि त्यसलाई कन्ट्रोल गर्ने, निरीक्षण गर्ने र आवश्यक परे कारवाहीको सिफारिस गर्न सक्ने एउटा शक्तिशाली आन्तरिक सुशासन आयोग गठन गर्ने, यस्तै यस्तै विषयमा छलफल होस्। यो जेनजी आन्दोलनलाई चाहिँ, यो जेनजी आन्दोलन पछाडिको यो निर्वाचन जुन फागुन 21 मा तोकिएको छ, त्यो निर्वाचनलाई चाहिँ ऐतिहासिक बनाउनको लागि काङ्ग्रेसले भूमिका निर्वाह गर्नुपर्छ। यो आन्दोलन तब मात्र सफल हुन्छ जब यो आन्दोलन पश्चातको यो निर्वाचन सबैभन्दा धेरै जेनजी पुस्ताका युवा पुस्ताले मतदान गरेको निर्वाचन हुन्छ। त्यसको लागि नेपाली कङ्ग्रेसले एउटा राष्ट्रव्यापी मतदाता दर्ता अभियान सञ्चालन गर्नुपर्छ भन्ने जुन हाम्रो माग थियो, त्यो पार्टीले त्यसको लागि चाहिँ पत्राचार गरेको छ। त्यसको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तै यस्तै सुधारका रिफर्मका कुरामा यो पार्टी केन्द्रित होस्। जम्मा जम्मी महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा यो बैठक सीमित हुनु हुँदैन। महाधिवेशन गर्नु पर्यो, क्लियर कट कुरा हो। नियमित महाधिवेशन गर्नु पर्यो, तलदेखि माथिसम्म चाहिँ सबै ठाउँमा नयाँ म्यान्डेट लिएर यो आन्दोलनको मर्म स्वीकारेर, कार्यकर्ताहरू बिचको नयाँ म्यान्डेट स्वीकारेर पार्टीलाई रिफर्म गर्ने कुरामा अब जानु पर्यो। यो स्योर सर्ट कुरा छ, यसमा अलमल गर्ने छुट तपाईँहरूलाई छैन। म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो पत्रकार सम्मेलन मार्फत हामीलाई हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यो हाम्रो विश्वास हो, हाम्रो विश्वास हो, यदि यो देश जेनजी पुस्ताले बनाउँछ भने काङ्ग्रेसमा विश्वास राख्ने, काङ्ग्रेसको विचार बोक्ने जेनजी पुस्ताले बनाउँछ। तर हामी एक्लैले बनाउन सक्दैनौँ, हामीलाई सहकार्य आवश्यकता छ। विभिन्न राजनीतिक दलमा युवाहरू आबद्ध हुनुहुन्छ, जेनजी पुस्ताका साथीहरू आबद्ध हुनुहुन्छ। उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, आफ्नो पार्टीभित्र यो पुस्ताको आवाज प्रतिध्वनि गराउनको लागि आवाज उठाउनुहोस्, सङ्घर्ष गर्नुहोस्, विद्रोह गर्नुहोस्। हामी एक ठाउँमा रहेर काम गर्न सकिन्छ। र सँगसँगै यो जेनजीको आन्दोलन जुन सम्पन्न भयो, त्यो आन्दोलनमा सहभागी भए पनि नभए पनि अहिले जेनजीको प्रतिनिधि हो, लिडर हो भन्ने साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, हामी भिन्न भिन्न ठाउँमा होलाौँ, हामी भिन्न भिन्न ठाउँमा होलाौँ, तर हामी मुद्दाले अभिन्न छौँ। हामीलाई भ्रष्टाचारको अन्त्य चाहिएको छ, हामीलाई देशमा सुशासन चाहिएको छ, लोकतन्त्रको दायरा अझै फराकिलो भएर जानुपर्छ भन्ने हाम्रो साझा माग हो। हामी अभिन्न छौँ, त्यसकारण सहकार्य गरौँ।
क्युआर हालिदिनु होला भने
तब मात्रै वास्तविक रूपमा अस्तिको आन्दोलनमा शहीद हुनुभएको, शहादत प्राप्त गर्नुभएको युवाहरूको, जेनजी साथीहरूको चाहिँ आत्मालाई सच्चा श्रद्धाञ्जली मिल्नेछ।
क्युआर गरिदिनु न म
जेनजी आन्दोलनको
दुई चार दिन पछि हालिदिन्छु।
मर्मलाई हामीले अस्तिको आन्दोलनमा भएको शहादतीलाई मात्र बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो युवाहरूलाई पनि सम्झ्यौँ। विदेश जाँदै गर्दाखेरि चप्पल चुटिया छ, खाडी जाँदैछ चप्पल चुटेको छ, खाली चप्पल खाली खुट्टा लगाएर चाहिँ विदेश उड्नु परेको छ। त्यो युवाको कथालाई पनि सम्झ्यौँ, उनी पनि जेनजी पुस्ताकै साथी थिए। नवराज विकलाई सम्झ्यौँ। समाजका विभिन्न यो इन्टरसेक्सनल समस्याहरू छ, त्यसलाई चिर्नको लागि त्यो आन्दोलन, त्यो कथा, त्यो मर्महरूसहित अस्तिको आन्दोलनको शहादतलाई सम्मलाई लिएर चाहिँ त्यो मर्मलाई सोच्ने हो भने हामी भिन्न भिन्न ठाउँमा रहेर पनि अभिन्न एजेन्डा बोक्छौँ, अभिन्न भावना बोक्छौँ। यो भावनालाई चाहिँ एकत्रित भएर उठाउन आवश्यक छ। म जेनजीका प्रतिनिधि साथीहरू, लिडरहरू जो अहिले सरकारसँग इन्टरेक्सनमा हुनुहुन्छ उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। र अन्त्यमा यो अभियानलाई लिएर जसरी जुन हामीले यो 7D को कन्सेप्ट अगाडि सारेका छौँ हैन, democracy, development, dedication, dignity, discipline delivery र डिजिटल ट्रान्सफर्मेसनको कुरा, यो नै खासमा अझ गहिराईमा छिरेर कार्यक्रमको हिसाबले सोच्ने हो भने जेनजी पुस्ताको अथवा कुनै पनि युवाको आन्दोलन कार्यक्रम नै यही हुन्छ होला। यसमा गोलबद्ध भएर काम गरौँ। म सम्पूर्ण साथीहरूलाई अपिल र आह्वान गर्न चाहन्छु। र यति भन्दै म यस कार्यक्रममा, यस पत्रकार सम्मेलनमा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, हामीलाई लाइभदेखि लिएर सम्पूर्ण ठाउँबाट हेरिरहनुभएका, सुनिरहनुभएका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीसँग यही अभियानमा हातमा हात मिलाएर सहकार्य गर्ने साथीहरूलाई समेत विशेष आभार र धन्यवाद व्यक्त गर्दै यो पत्रकार सम्मेलन यहीँ टुङ्गिएको, अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्पूर्णमा नमस्कार। मेरो नाम विनोद राज जोशी, म नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय सदस्य हो र म नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घमा विगत केही वर्षदेखि चाहिँ आबद्ध हुँदै आइरहेको छु। विभिन्न कार्यक्रम, गतिविधिहरू र विद्यार्थी आन्दोलनमा सक्रिय हुँदै आइरहेको छु। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु र सर्वप्रथम चाहिँ म भदौ 23 र 24 गतेको क्रममा जेनजेड आन्दोलनका क्रममा चाहिँ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण चाहिँ आदरणीय शहीदहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको र ती शहीदहरूको परिवारहरूमा चाहिँ हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र म छोटकरीमा चाहिँ आफ्ना केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त नेपाली काङ्ग्रेस पार्टी यो देशमा नै एउटा चाहिँ राष्ट्रियताको सबैभन्दा बलियो, राष्ट्रियतालाई सबैभन्दा राम्रो किसिमले परिभाषित गर्न सक्ने र लोकतन्त्रको लागि सबैभन्दा बढी स्ट्रगल गरेको र फाउन्डेसन चाहिँ बोकेको, फाउन्डेसन निर्माण गरेको एउटा चाहिँ पार्टी हो। यो पार्टीमा हामी जस्ता कयौँ जो जुन जेनजी उमेर समूहका साथीहरू छौँ, हामीहरू यो पार्टीमा प्रवेश गरेका थुप्रै साथीहरू, यसमा आबद्ध भएका थुप्रै साथीहरू यस कारण चाहिँ यसमा आबद्ध भइरहेका थियौँ र छौँ कि यो बीपी गणेशमान लगायत स्थापना कालमा चाहिँ काङ्ग्रेसले जुन विचार बोकेर लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवादको विचार बोकेर जुन कङ्ग्रेस थियो, यो काङ्ग्रेस चाहिँ हामीले यो आइडियोलोजीसँग हाम्रो आइडियोलोजी पनि म्याच हुन्छ भनेका कारण चाहिँ हामी यसमा चाहिँ आबद्ध भइरहेका थियौँ र छौँ पनि। तर एउटा चिन्तन हामीमा पहिलेदेखि थियो, हामीले यसमा चाहेको आवाज उठाउनु पर्थ्यो, हामीले आवाज उठाउन सकिरहेका थिएनौँ। यसमा हामी क्षमा प्रार्थी पनि छौँ कि कङ्ग्रेसको जुन आइडियोलोजी थियो, कङ्ग्रेसको जुन रियल रूप थियो, जुन आत्मा थियो, त्यो केही वर्ष केही दशक यता चाहिँ त्यो हराउँदै गइरहेको थियो, गुम्दै गइरहेको थियो। जस्तै राष्ट्रियता, कङ्ग्रेसको पहिलो हाम्रो नारा भनेको राष्ट्रियता हो। तर हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि, राष्ट्रमा भएका विभिन्न शक्तिलाई एकीकृत गर्नका लागि चाहिँ जुन भूमिका कङ्ग्रेसले चाहिँ खेल्नुपर्ने थियो, कङ्ग्रेसको फरेन पोलिसीमा चाहिँ कङ्ग्रेसको राय के हो, कस्तो फरेन पोलिसी चाहिँ हाम्रो आइडियल फरेन पोलिसी हो, हामीले हाम्रा छिमेकीहरूसँगको कस्तो सम्बन्ध राख्ने हो, त्यसै गरी विश्वको यो सुपर पावरहरूको कम्पिटिसनमा युएस र चिनको इन्ट्रेस्टको बिचमा नेपाली कङ्ग्रेसको धारणा के हो, त्यो कुरा पनि नेपाली कङ्ग्रेसले स्पष्ट किसिमले चाहिँ राख्न सकिरहेको चाहिँ अवस्था थिएन। त्यति मात्रै होइन, कङ्ग्रेस त आफूभित्रै पनि विभाजित त भइ नै रहेको थियो, तर गुटहरू त हुनु स्वाभाविक कुरा हो, किनभने यो लोकतान्त्रिक पार्टीमा गुटहरू त हुन्छन् नै। तर त्यहाँ कङ्ग्रेसभित्र पनि एउटा एकता भन्दा पनि, एउटा संस्थागत एकता भन्दा पनि त्यहाँभित्र चाहिँ हामी जस्ता साथीहरू जो चाहिँ एउटा तल्लो तहमा काम गरिरहेका थियौँ, उहाँहरूलाई चाहिँ विभिन्न गुटमा आबद्ध बनाउने र गुट गुट बिचको लडाइँ र हामी कङ्ग्रेसी हौँ भन्ने बिर्सेर चाहिँ हामी यो गुटको, हामी त्यो गुटको भन्ने एउटा चाहिँ नराम्रो चाहिँ यो एउटा संस्कार कङ्ग्रेसमा यो विकास भइरहेको थियो। दोस्रो, समाजवादको हकमा कङ्ग्रेस समाजवादको लागि सबैभन्दा ठुलो चाहिँ कदमहरू हिजोको दिनमा इतिहासमा चालेको पार्टी हो। हाम्रो 2015 सालमा चाहिँ निर्वाचन भएर 2016 सालमा चाहिँ सरकार बनिसकेपछि त्यसले लिएका कदमहरू चाहे त्यो भूमि सुधारका हुन् या त्यो चाहिँ तपाईँको निमुखा वर्गहरूलाई चाहिँ उत्थान गर्ने कुराहरू होस् या समावेशिताका कुराहरू होस्, जुन कङ्ग्रेसले स्थापना कालमा त्यो स्पिरिट बोक्थ्यो समाजवादको, त्यो चाहिँ अहिले आउँदै गर्दाखेरि हामीले सरकारमा जाँदै गर्दाखेरि ती हाम्रो कङ्ग्रेसको प्रतिनिधित्वबाट तीहरू भएन। कई भ्रष्टाचारका कुराहरूमा कङ्ग्रेसकै सदस्यहरू आबद्ध हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले स्ट्रङली त्यसलाई चाहिँ रोक्न सकेन। टिकट वितरण हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले चाहिँ धेरै ठाउँमा चाहिँ विकृतिहरू, सबै ठाउँमा म भन्दैन, तर धेरै ठाउँमा चाहिँ जोसँग इनफ सम्पत्ति छ, जोसँग धेरै पैसा छ, उसैलाई टिकट दिने, उसैलाई मन्त्री बनाउने जस्तो चाहिँ एउटा विकृतिहरू पनि कङ्ग्रेसमा व्याप्त थियो। त्यसै गरी चाहिँ सरकारमा गइसकेपछि एउटा डेलिभरी दिने कुराहरू, त्यसै गरी तपाईँको यो हुने खाने वर्ग र हुँदा खाने वर्गको बिचको ग्यापलाई कसरी कम गर्ने त्यसमा काम गर्ने कुराहरू, समावेशिताका कुराहरू, गरिबहरूलाई पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेसै भन्ने महसुस गराउने कुराहरूमा कङ्ग्रेस चुकेको थियो। त्यसै गरी लोकतन्त्रको सवालमा पनि हामीले हो नेपालमा भएका पार्टीहरूमध्ये सबैभन्दा बढी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो। आजको दिनमा पनि नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो मात्रै त भन्दैन, तर नेपाली काङ्ग्रेस पनि एउटा यस्तो प्रमुख पार्टी हो जहाँ चाहिँ खुलेर विरोध गर्न मिल्छ। हामी पनि आज यहाँ आएर कङ्ग्रेसको केही आलोचना सहितका सुधारका हामी मागहरू राखिरहेका छौँ। र तर पनि कता कता काङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्र एकदम कमजोर भएको स्थिति थियो। म आफै आफ्नो हाम्रो अनुभव सुनाउन चाहन्छु। हामी नेपाल विद्यार्थी सङ्घमा आबद्ध थियौँ र हाम्रो अधिवेशन नभएको दशकौँ भइसकेको छ। यहाँभित्रका भातृ संस्थाहरूको अधिवेशन नभएको दशकौँ भइसकेको छ। जुन पार्टीले लोकतन्त्र आफ्नो नारामा लेखेको छ, के त्यो पार्टीले आफ्नो भित्रै नै आन्तरिक लोकतन्त्र आन्तरिक निर्वाचन गर्न सक्दैन? म प्रदीप गिरीलाई सम्झिन चाहन्छु। प्रदीप गिरीले चाहिँ भन्नुभएको थियो, आफूले नेताले मतदाता छान्ने अनि मतदाताले नेता छान्ने। भन्नुको मतलब हो, कङ्ग्रेसको जुन पदाधिकारीको निर्वाचन हुन्छ, कङ्ग्रेसको महाधिवेशन हुन्छ, त्यसमा महाधिवेशन प्रतिनिधिहरू त देशभरिबाट निर्वाचित भएर आउँछन्, तर त्यहाँ चाहिँ क्रियाशील सदस्य कसलाई दिने कसलाई नदिने, क्षेत्रीय प्रतिनिधि कसलाई बनाउने कसलाई नबनाउने, महाधिवेशन प्रतिनिधि कसलाई आउन दिने कसलाई नआउन दिने, त्यहाँ एकदमै ठुलो चाहिँ तपाईँको त्यो षड्यन्त्रहरू पनि भइरहन्छन्। त्यस कारणले गर्दा कता कता हामी आन्तरिक लोकतन्त्रमा पनि चुकेका थियौँ र निर्णय गर्ने प्रक्रियाहरूमा चाहिँ केवल माथिका केही पदमा बसेका व्यक्तिहरू मात्रै होइन कि ग्राउन्ड लेभलसम्मको एउटा कङ्ग्रेसको क्याडर्सको चाहिँ राय के छ त? कुनै कङ्ग्रेसले राष्ट्रिय लेभलको एउटा डिसिजन लिँदै गर्दाखेरि ती एकदम ग्राउन्ड लेभलमा गाउँ गाउँमा काम गरिरहेका चाहिँ किसानहरू, शिक्षकहरू, विद्यार्थीहरू, सरी शिक्षकहरू होइन विद्यार्थीहरू लगायत अन्य एउटा ग्राउन्ड लेभलका साथीहरू कङ्ग्रेसका क्याडर्सहरूको पनि त्यो डिसिजन मेकिङ प्रक्रियामा उहाँहरूको पार्टिसिपेसन हुन्थ्यो कि हुन्थेन? त्यस कारणले गर्दा हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद यो तिनटै हाम्रा जुन नाराहरू हुन् यसको सबैभन्दा राम्रै प्र्याक्टिस जसरी गर्नुपर्ने हो, हाम्रो नीतिहरू, हाम्रो व्यवहार जसरी बन्नुपर्ने हो, कङ्ग्रेसको त्यो चाहिँ केही दशक यता बन्न सकेको थिएन। तर यसमा सबैभन्दा ठुलो प्रतिपक्षीको रोल हामी यहाँभित्र भएका युवाहरूले एकदम स्ट्रङली खेल्न सक्नु पर्दथ्यो। हामीले यसमा चाहिँ जुन लेभलले हामीले चाहिँ अपोजिसनको रोल खेल्न सक्नुपर्थ्यो, चाहे त्यो नेभी सङ्घको प्लेटफर्मबाट होस् या तरुण दलको प्लेटफर्मबाट होस्, हामीले त्यो अपोजिसनको रोल राम्रोसँग एकदम स्ट्रङली चाहिँ खेल्न सकेको थिएनौँ। यो कुराप्रति म मेरो पुस्ताको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। र तर जेनजेड आन्दोलन हुँदै गर्दाखेरि यसले एउटा हामीलाई पनि सन्देश दिएको छ, हामीलाई पनि पाठ सिकाएको छ कि अब हरेक दलहरूभित्र भएका पनि नयाँ पुस्ताहरूले त्यहाँभित्र सुधारका लागि चाहिँ अघि बढ्नुपर्छ। कङ्ग्रेसको करिब 8 देखि 10 लाख देशभरिका सदस्यहरू छन्। के ती सबै सदस्यहरू खराब हुन् त? के ती सबै सदस्यहरूले गलत काम गरेका छन् त? के ती सबै सदस्यहरू चाहिँ विकृत भइसकेका छन् त? छैनन् नि। त्यस कारणले गर्दा कङ्ग्रेसभित्र पनि हामीले चाहिँ अब रूपान्तरण हुनुपर्छ चाहिँ भन्ने हाम्रो माग छ। अरू पार्टीहरूभन्दा कम्तीमा हाम्रो पार्टीमा केही रूपान्तरण हुन्छ कि भन्ने चाहिँ सङ्केतहरू देखिएको छ, यसप्रति हामी आशावादी छौँ। त्यसकारण आज हामी यो पत्रकार सम्मेलन मार्फत नेपाली कङ्ग्रेसको अब बैठक हुन गइरहेको छ केही समयमा, नेपाली कङ्ग्रेस पार्टीलाई, केन्द्रीय समितिलाई स्पष्ट किसिमले चाहिँ के माग गर्न चाहन्छौँ भने नेपाली कङ्ग्रेस यदि आफ्नो अस्तित्व बचाउने हो र यदि यो देशमा पनि हामी यो देशलाई एउटा निकास दिनलाई नेपाली कङ्ग्रेस एउटा शक्ति हो भनेर यदि भन्न चाहन्छ भने, यदि हामी जस्ता थुप्रै युवा पुस्ताहरूलाई पनि नेपाली कङ्ग्रेसले विश्वासमा लिन चाहन्छ भने नेपाली काङ्ग्रेसले जेनजेड आन्दोलनले उठाएका विषयहरू, उठाएको मर्महरूलाई राम्रोसँग महसुस गरेर सेन्सिटिभ भएर चाहिँ निर्णयहरू लिन सक्नुपर्दछ। जो कि नम्बर 1 सुशासनका कुराहरू। नेपाली कङ्ग्रेसमा आबद्ध व्यक्तिहरू यदि कोही भ्रष्टाचारमा संलग्न थिए या छन् भने तिनलाई कारवाही गर्न, तिनलाई पार्टीबाट निष्कासन गर्न नेपाली कङ्ग्रेसले सङ्कोच मान्ने कि नमान्ने? यदि मान्ने हो भने हामीलाई त्यो स्वीकार्य हुने छैन। त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, हामीले राज्य प्रशासनलाई पनि सहयोग गर्नुपर्छ। दोस्रो कुरा, नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्र, हामी लोकतान्त्रिक पार्टी हो भन्ने पार्टीले समयमा आफ्नो अधिवेशन गर्न सक्दैन। किन सक्दैन?
हिजोको दिनमा जब पार्टीहरू प्रतिबन्ध भएका थिए, सेनाले लगेर जान्थ्यो अरेस्ट गरेर, पुलिसले लगेर जान्थ्यो, त्यति बेला त हाम्रा अग्रजहरूले समयमा अधिवेशन गर्न सक्यो भने अहिलेको नेपाली कङ्ग्रेसले यति धेरै सुविधा भएको समयमा, यति धेरै ट्रान्सपोर्ट डिजिटल टाइममा चाहिँ किन समयमा आफ्नो चाहिँ अधिवेशन गर्न नसक्ने हो? त्यसकारण समयमा नियमित या विशेष हामीलाई थाहा छैन, जुनसुकै अधिवेशन भए पनि हामीलाई समयमा अधिवेशन चाहिन्छ यदि नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भने। यो हाम्रो अर्को दोस्रो ठुलो माग छ। त्यसै गरी कङ्ग्रेसले अब आउने आफ्नो बनाउने आफ्नो समितिमा, अब बनाउने आफ्नो स्ट्रक्चरमा चाहिँ यो सिनियरिटी र सिनियर र जुनियरको चाहिँ जुन एउटा चाहिँ कङ्ग्रेसमा एउटा संस्कार छ, दाई र भाइ प्रथा, सिनियर म चाहिँ सिनियर हो, अलिकति अगाडि राजनीति गर्न लागेको हो, तिमी चाहिँ सानो हो, अलि पछि राजनीति गर्न लागेको हो, त्यसकारण मैले पहिले पद लिने हो, यो संस्कार भन्दा पनि कम्प्लिटली मेरिट बेसमा, योग्यताको आधारमा चाहिँ कम्पिटिसनमा जानुपर्छ भन्ने हाम्रो अर्को माग छ। त्यसै गरी युवा पुस्ताहरूलाई, जेनजी समूहका साथीहरूलाई पनि यदि कङ्ग्रेस पार्टी अहिलेका जेनजी समूह त्यसपछि आइरहेको नयाँ अल्फा समूहहरूमा पनि हामी समावेशी छौँ, हामी उमेर समूहका हिसाबले पनि समावेशी छौँ भनेर सन्देश दिन चाहन्छ भने नेपाली कङ्ग्रेसले युवा समूह र जेनजी समूहका साथीहरूको पनि पार्टीमा उचित प्लेटफर्म उहाँहरूलाई चाहिँ आउने चाहिँ वातावरण निर्माण गर्न सक्नुपर्दछ। अर्को लेटरल इन्ट्रीका कुराहरू, कङ्ग्रेसमा भएका कयौँ राम्रा मान्छेहरू पनि हामीले उहाँहरूलाई चाहिँ अवसर नदिएका कारण, उहाँहरू फुल टाइम पोलिटिसियन नभएका कारण उहाँहरूलाई उचित ठाउँमा चाहिँ पोजिसन, उहाँहरूलाई टिकट वितरण गर्न नसकेको उदाहरण हामीमा थुप्रै छ। त्यस कारण गर्दा लेटरल इन्ट्रीको बाटो पनि अब कङ्ग्रेसले खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो अर्को ठुलो माग रहेको छ। त्यसकारण हामी आज यो पत्रकार सम्मेलन मार्फत नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्य समितिको जुन अब बैठक हुन गइरहेको छ, यो बैठकले यी विषयहरूमा चाहिँ निर्णय गरोस् भन्न चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा देशको सुशासनको सवालमा नेपाली काङ्ग्रेसले हिजोको दिनमा गरेका गल्तीहरू, जस्तै हामी लोकतन्त्र बनायौँ भन्छौँ तर खै त्यसको अनरसिप लिएको, हामीले बनाएका इन्स्टिट्युसन्सहरू, अदालत, त्यसै गरी तपाईँको विभिन्न संवैधानिक आयोगहरू, विश्वविद्यालयहरू, निर्वाचन आयोगदेखि लिएर प्रहरी, यी सबै ठाउँमा नेपाली कङ्ग्रेसले किन भागभन्डा लिइरहेको थियो? के अझै पनि भागभन्डा लिने हो? यी इन्स्टिट्युसनहरूलाई हामीले अटोमेटिक रूपमा चाहिँ एउटा बलियो इन्स्टिट्युसन बनाउने हो कि ताकि भोलिको दिनमा कङ्ग्रेस रहोस् नरहोस्, जुनसुकै पार्टी रहोस् नरहोस्, तर लोकतन्त्र बाँचिरहोस्, यी इन्स्टिट्युसन्सहरू बाँचिरहन्, यी इन्स्टिट्युसनले देशको जनताको सेवा गरिरहन् भनेर इन्स्टिट्युसन्सहरूलाई हामीले स्ट्रङ बनाउने हो, इन्डिपेन्डेन्ट बनाउने हो कि अझै यिनमा भागभन्डा चाहिँ हामीले लिएर चाहिँ हामीले यो विकृतिलाई थप विकृत बनाउने हो? यसमा पनि कङ्ग्रेसले कुनै सङ्कोच नमानिकन, कुनै चाहिँ त्यो दोधारे कुरा नगरिकन स्पष्ट किसिमका भन्न सक्नुपर्दछ। हामी कुनै पनि राज्यका इन्स्टिट्युसन्सहरूमा त्यसमा हुने नियुक्तिहरू हाम्रो भागभन्डा होइन कि एकदम मेरिट बेसमा चाहिँ त्यो होस् भन्नका लागि चाहिँ हामी अब त्यसै लाग्नेछौँ भनेर पनि कङ्ग्रेसले यो सङ्कल्प लिन सक्नुपर्दछ। र यी विषयहरू चाहिँ कङ्ग्रेसले यी सबै सुशासन र अन्य आफ्नो नारा जुन छन् यी कुराहरूमा नेपाली कङ्ग्रेसले निर्णय लिनेछ भन्ने हामीले आशावादी छौँ। र अर्को कुरा पनि म यही पत्रकार सम्मेलन मार्फत हामी के चाहिँ सार्वजनिक गर्न चाहन्छौँ भने यदि नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय कार्य समिति र नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनुभएका जति पनि नेतागण हुनुहुन्छ, यदि उहाँहरू अझै पनि सुध्रिन खोज्नु हुँदैन, यदि अझै पनि हाम्रा आफ्ना कमजोरीहरू स्वीकार गर्न चाहनु हुँदैन, यदि अझै पनि नियम समयमै अधिवेशन गराउन लगायत सुशासनका कुराहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहनु हुँदैन, त्यो हामीले ठोस कदमहरू यदि हामीले देखेनौँ भने हामी जेनजी युएमए समूहका साथीहरू मात्र होइनौँ कि कङ्ग्रेसभित्रका युवा पुस्ता र सबै पुस्ताका परिवर्तन चाहने जति पनि हामी इमान्दार कार्यकर्ताहरू छौँ, हामीहरू भदौ 23मा चाहिँ जुन आन्दोलन भएको छ नेपाली कङ्ग्रेसभित्र पनि हामी त्यही आन्दोलन चाहिँ गर्नेछौँ, त्यसको तयारीमा हामी लाग्नेछौँ भन्ने पनि हामी आज यहीँबाट चाहिँ हामी घोषणा गर्न चाहन्छौँ। र बीपी कोइरालाले एउटा कुरा भन्नुभएको थियो, त्यो भन्दै चाहिँ म आफ्नो यो अन्त्य गर्न चाहन्छु। बीपी कोइरालाले भन्नुभएको थियो, प्रजातन्त्र आइसकेपछि नेपाली कङ्ग्रेसमा सुकिला मुकिला चिल्ला गाडी चढ्ने चाहिँहरूको चाहिँ पार्टीभित्र हावी हुनेछ र त्यस बेला चाहिँ इमान्दार कार्यकर्ताहरूले फेरि एकपटक चाहिँ पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने थियो भन्नुभएको थियो। र अहिले त्यो समय आएको छ। मैले भन्न खोजेको धनीवर्ग, रिच मान्छेहरू, व्यापारीहरू, व्यवसायीहरू चाहिँ कङ्ग्रेसमा आउनु हुँदैन भन्न खोजेको होइन, तर टिकट वितरणमा, पद वितरणमा केवल पैसा भएका कारण, केवल आर्थिक सम्पत्ति भएका कारण मात्रै जुन जिम्मेवारी दिने प्रवृत्ति छ त्यसका विरुद्धमा चाहिँ अब हामी चाहिँ सङ्घर्ष गर्न तयार छौँ। यति भन्दै चाहिँ म आफ्ना कुराहरू चाहिँ यही राख्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। जय नेपाल।
कन्टेन्ट भनेर एउटा आफ्ना विचारधाराहरू प्रस्तुत गरेका थिए। त्यहाँ उहाँले के प्रस्तुत गर्नुभएको थियो भन्दै गर्दाखेरि चाहिँ उदार लोकतन्त्रभित्र पनि केही समस्याहरू छन् है, उदार लोकतन्त्र आफैमा एउटा सेल्फ सस्टेनिङ प्र्याक्टिस नहुन सक्छ, हामीले यसमा करेक्टिङ फोर्सहरू चाहिँ पटक पटक निर्माण गरिराख्नुपर्छ है भनेर उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। र 2072 सालपछि पनि हामीले हेर्ने हो भने जसरी 2074 सालको सरकार गठन भएको थियो, एउटा तानाशाही प्रवृत्तिलाई झल्काउने गरेर जुन त्यस बखतको तत्कालीन सरकार थियो त्यसले हाम्रो उदार लोकतन्त्रलाई नै ठुलो रूपमा प्रहार गरेको अवस्था थियो। हामीले हेर्न सक्छौँ 2072 सालभन्दा अगाडि हेर्दै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसी, जनता र लोकतन्त्र सँगसँगै थिए। तर जब हामीले संविधानलाई स्थायित्व दिनको लागि सकेनौँ, संविधानको मर्म अनुरूप हामी अगाडि बढ्न सकेनौँ वा उदार लोकतन्त्रको मर्म अनुरूप हामीले यसलाई प्रवर्धन सम्वर्धन गर्न सकेनौँ, तब तानाशाही घटकहरू, पपुलिस्ट घटकहरूको उदय भयो। यसका लागि फेरि ठाउँ कसले नै दिए त? नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका संस्थापनमा रहेका राजनीतिक दलहरूको नै कमी कमजोरीको कारणले गर्दाखेरि यो स्थिति निर्माण भएको हो। र भदौ हामीले जुन 23 र 24 देख्यौँ, भदौ 23 र 24 मा आउँदै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसीको अवस्था थिएन। भदौ 23 र 24 को अवस्था हामीले हेर्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था थियो। हिजोको दिनमा जहाँ जनता र लोकतन्त्र सँगसँगै अगाडि बढिरहेको थियो, जब लोकतन्त्रभित्र अलोकतान्त्रिक अभ्यासहरूले बढी वर्चस्व कायम गर्न थाल्यो, तब जनताले नै एउटा सन्देश प्रवाह गरेको कि लोकतन्त्रलाई पुनः सुदृढ गर्नुपर्छ है भनेर। त्यस कारणले गर्दाखेरि भदौ 23 र 24लाई सम्झिँदै गर्दाखेरि म कसरी पनि सम्झिन्छु, म कसरी पनि यसको मूल्याङ्कन गर्छु भन्दै गर्दाखेरि हामीले पिपुल एन्ड डेमोक्रेसीलाई अगाडि बढाउन नसक्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था निर्माण भएको थियो भनेर पनि म बुझ्न चाहन्छु। हामीले हेर्ने हो भने यो पोलिटिकल पार्टिजहरूको इभोल्युसनरी ट्रेजेक्ट्री हामीले हेर्ने हो भने के देख्न सक्छौँ भन्दै गर्दाखेरि 19औं शताब्दीमा इलाइट पोलिटिकल पार्टिजहरू थिए। 20औं शताब्दीमा आउँदै गर्दाखेरि पोलिटिकल पार्टिजहरूको छवि वा चरित्र मास बेस्ड पार्टी हुन्थ्यो। र त्यसपछि जब राजनीतिक दलहरूले आफूले आफूलाई केवल चुनावदेखि चुनाव, चुनावदेखि चुनाव र शक्ति शक्ति मात्रै हेरे, शक्ति र सत्ता मात्रै हेरे, तब राजनीतिक पार्टीहरू मास बेसबाट क्याजुअल पार्टीमा परिणत भए, अर्थात् भोटमुखी मात्रै भए। र त्योभन्दा पनि विकराल अवस्थाहरूको के पनि छ भन्दै गर्दाखेरि क्याजुअल पार्टीबाट पनि राजनीतिक दलहरू त्यतिमा मात्रै सीमित नभएर कार्टेल पार्टीमा परिणत भएको स्थितिहरू हामीले पाउन सक्छौँ। कार्टेल पार्टी भनेको कस्तो हो त? यसको निम्ति म तपाईँलाई मास बेस पार्टीको पनि एकचोटि पुनः परिभाषा गराउन चाहन्छु। हामीले समाजमा हेर्ने हो भने पोलिटिकल पार्टी र डेमोक्रेसीलाई हामीले हेर्ने हो भने जब जब राजनीतिक दलहरू जन्मिएका थिए, हामीले अधिकांश रूपमा हेरौँ पोलिटिकल पार्टिजहरू, राजनीतिक दलहरू जनतामा समाहित थिए, जनतामा निहित थिए, राज्य सत्तालाई खबरदारी गर्दथे र राज्य सत्तालाई जनताको हित, हक र हितको निम्ति अगाडि गर्नको निम्ति खबरदारी गरिरहन्थे। मास बेस पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताको प्रतिनिधि मात्र होइन, जनता राजनीतिक दलको नेता भएको अवस्था हुन्थ्यो। तर क्यासल पार्टी सिस्टम, क्यासल पार्टी परिपाटीमा जब परिणत भए तब राजनीतिक दलहरू केवल भोटको निम्ति, तब हामीले सुन्ने गर्छौँ भोटका निम्ति यति पैसा खर्च गरे, भोटका निम्ति यस्ता यस्ता किसिमका चाहिँ लोभ लालचहरू देखाए भनेर। क्यासल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू हिजोको दिनमा जनताको एउटा सबसेट हुन्थ्यो भने क्याचल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताबाट विमुख भएर जनता र राज्य सत्ताको एउटा मिडलम्यानको रूपमा परिणत भएको अवस्था हुन्छ। र कार्टेल पार्टीको अवस्था हेर्ने हो भने, यो प्रवृत्ति हामीले हेर्ने हो भने राजनीतिक दलहरू जनताबाट नितान्त विमुख भएर, डिसजङ्क्ट भएर नितान्त राज्य सत्तालाई आफ्नो अनुकूल प्रयोग गरेर चुनावदेखि चुनाव जित्ने ध्याउन मात्रै लागि परेका हुन्छन्। कार्टेल पार्टी व्यवस्थामा प्रवृत्तिमा राजनीतिक दलहरूले त्यहाँ जनता हेर्दैनन्, आफूले निर्माण गरेको राज्य सत्ताको जुन वर्चस्व छ ल त्यसले निर्माण गर्ने, त्यो सँगसँगै आउने जुन प्रिभिलेजेसहरू छन् त्यसलाई नै प्रयोग गरेर थप राज्यका संस्थाहरूलाई विलय, क्षीण र डिके गर्नेतर्फ उन्मुख भएको हुन्छ। हामीले नेपालको परिवेशमा हेर्ने हो भने पनि यही देख्न सक्छौँ। म नेपाली काङ्ग्रेसको एउटा सदस्य हुँदै गर्दाखेरि वा मैले नेपाली काङ्ग्रेसको सदस्य लिँदै गर्दाखेरि मैले कुन नेपाली काङ्ग्रेसलाई सम्झेर लिएको हो भन्ने गर्दाखेरि जब 2003 सालदेखि 2003, 4, 5, 6, 7 सालमा बीपी कोइरालादेखि सम्पूर्ण त्यस बखतका नेताहरूले लोकतन्त्रको निम्ति, विशेष त जनताको हक अधिकारको निम्ति राज्य सत्तासँग जसरी रिभोल्ट गरेका थिए, त्यसका निम्ति म नेपाली काङ्ग्रेस भएको हो। मैले नेपाली काङ्ग्रेसको सदस्यता लिँदै गर्दाखेरि मैले नेपाली काङ्ग्रेसमा मास बेस्ड प्रवृत्ति चरितार्थ प्रतिबिम्बित हुने कारणले गर्दाखेरि मैले नेपाली काङ्ग्रेसको सदस्यता लिएका हुँ। म नेपाली काङ्ग्रेसलाई कार्टेल पार्टीको प्रवृत्तिमा पूर्ण रूपमा मिलन भइसक्यो वा पूर्ण रूपमा कार्टेल पार्टी नेपाली काङ्ग्रेस बनिसक्यो भनेर म भन्दिनँ, तर नेपाली काङ्ग्रेस त्यही बाटोमा छ। नेपाली काङ्ग्रेस आफ्नो पहिचान, आफ्नो धरातल यानि मास बेस पार्टीबाट डिरेल्ड भएर बिस्तारै कार्टेल पार्टीतर्फ उन्मुख भइरहेको अवस्था छ। र यही डिरेल्ड बाटोमा जो जसरी नेपाली काङ्ग्रेस अहिले अगाडि बढिरहेको छ, नेपाली काङ्ग्रेसलाई पुनः ट्र्याकमा लिएर आउनको निम्ति हामी नेपाली काङ्ग्रेसभित्रका जेनजी पुस्ताका साथीहरूले नेपाली काङ्ग्रेसलाई पुनः परिकल्पना गर्न, रिइमेजिन गर्न र नेपाली काङ्ग्रेसलाई 2007 सालको जस्तो मास बेस पार्टी बनाउनको निम्ति एउटा हामीले सङ्कल्प लिएर अगाडि आएका छौँ। यो सङ्कल्प कुनै निज स्वार्थको निम्ति गरिएको सङ्कल्प होइन, नेपाली काङ्ग्रेसलाई पूर्ण मास बेस पार्टी बनाउने निम्ति गरिएको सङ्कल्प हो। त्यस कारणले गर्दाखेरि हामीले यो अभियानको नाम नै नवोदय भनेर राखेका छौँ। अहिलेको जुन परिस्थिति हामीले देखिरहेका छौँ नेपाली राजनीतिमा, 2072 साल यताको हामीले जे जस्तो राजनीतिक प्रवृत्ति हामीले देखिरहेका छौँ, जसरी नयाँ शक्तिहरूको उदय भएको देखिरहेका छौँ, पोलिटिकल साइन्टिस्टहरूले त्यही बेला नै परिकल्पना गरिसकेका थिए 1990को दशक ताका नै। यदि पोलिटिकल पार्टी डेमोक्रेसीको निम्ति, राजनीतिक दलहरू लोकतन्त्रको निम्ति सबल तरिकाले, सशक्त तरिकाले उभिन नसकेको खण्डमा त्यसले केलाई नै बीजारोपण गर्ने हो त? नयाँ शक्ति, अल्टरनेटिभ पोलिटिक्स, वैकल्पिक शक्तिहरूलाई नै हो। वैकल्पिक शक्तिहरूको उदयलाई म प्रशंसा गर्छु, तर नेपालको हकमा जसरी वैकल्पिक शक्तिहरूको उदय हुनुपर्ने र त्यो उदयले जस्तो किसिमको धक्का, इम्प्याक्ट क्रिएट गर्नुपर्ने हो, त्यतातर्फ गएन। नेपाली राजनीतिमा उदय भएको वैकल्पिक शक्तिहरू पपुलिजमको जलप लगाएर, पपुलिस्टको जलपमा सिन्जिएर आएको कारणले गर्दाखेरि हिजोका ट्रेडिसनल संस्थापन पार्टीभन्दा थप चुनौतीपूर्ण स्थिति बनेको छ। त्यो कारणले गर्दाखेरि हामी नेपाली काङ्ग्रेसलाई पुनः अवसर छ एकचोटि अहिलेको अवस्थालाई संयमतापूर्वक व्यवस्थित ढङ्गले 2007 सालको जस्तो, 2036 सालको जस्तो, 46 सालको जस्तो र 62-63 सालको जस्तो र 2072 सालको संविधान निर्माण र लेखनमा प्रक्रियामा जसरी देशलाई अगाडि मार्ग प्रशस्त नेतृत्व दिएको थियो नेपाली काङ्ग्रेससँग त्यो अवसर छ। तर त्यो अवसर छ भन्दै गर्दाखेरि हामी नेपाली काङ्ग्रेसले बुझ्नुपर्ने अर्को एउटा कुरा के हो त? 23 र 24 को घटनाको एउटा सन्देश के पनि हो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको वा कुनै पनि राजनीतिक दलको पुनर्गठन। इतिहासमा हामीले देखाएको नेतृत्व तब मात्रै हामीले आज वर्तमान र भविष्यमा पनि प्रदर्शन गर्न सक्छौँ जब हामीले नेपाली काङ्ग्रेसलाई पुनर्गठन गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरि 2012 सालमा नेपाली काङ्ग्रेसको छैटौँ अधिवेशन भयो। राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई हामीले मूल बलको रूपमा स्वीकारेको 2 वर्षपछि नै 2014 सालमा जब देशको विषम परिस्थिति संविधान सभाको लागि भनेर गठन गरेका सरकारहरू पटक पटक फेरिए, त्यसपछि अब होइन है, हामीलाई संविधान सभाको चुनाव गराउनुको निम्ति एउटा लिडरसिप चाहिन्छ वा पार्टीलाई पुनर्गठन गरिनुपर्छ भनेर 2014 सालमा विशेष महाधिवेशन बोलाएको थियो। त्यसरी नै नेपाली काङ्ग्रेससँग अवसर छ नियमित महाधिवेशन गराउनुको निम्ति, र यदि नियमित महाधिवेशन गराउन सकिँदैन भने अहिलेको यो विशेष परिस्थितिमा हामीले विशेष महाधिवेशनलाई सशक्त रूपमा सार्थक तुल्याउनुको निम्ति अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ठम्याइ पनि छ। र हामीले अहिलेको यो पछिल्लो सिनारीमा एउटा छुटाएका, हिजो विगतमा पनि छुटायौँ, वर्तमानमा पनि छुटायौँ र भविष्यमा हामीले छुटाउनु नहुने एउटा रेल छ, एउटा ट्रेन छ, एउटा अवसर छ, जुन चुनौती पनि हो, त्यो भनेको युथ बल्ज। युथ बल्ज भन्नाले के हो त? कुनै पनि राष्ट्रको डेमोग्राफिक डिस्ट्रिब्युसन, जनसाङ्ख्यिक वितरणमा यदि युवाहरूको सङ्ख्या अत्याधिक छन् भने त्यसलाई हामी युथ बल्ज भनेर भन्छौँ। युथ बल्ज डिभिडेन्ड पनि हुनसक्छ र टाइम बम पनि हुनसक्छ। यदि हामीले युथ बल्जलाई डेमोग्राफिक डिभिडेन्ड बनाउने हो भने हामीले रोजगार, नवप्रवर्तन, सुशासन जस्ता विषयवस्तुहरूलाई मूर्त रूप दिन सफल हुन सक्नु पर्दछ। यदि हामीले युथ बल्जका निम्ति अवसरहरू सिर्जना गर्न सकेनौँ भने त्यसले एउटा टाइम बमको रूप धारण गर्दछ र 23 र 24 को घटना पनि एउटा टाइम बमको रूपमा हामीले बुझ्न सक्छौँ। यसै सेरोफेरोमा मैले के देखेँ भन्दै गर्दाखेरि 2010मा सुरु भएर 2012मा टुङ्गेको अरब स्प्रिङ रिभोल्युसन वा विद्रोह, हामीले त संविधान निर्माण गर्दै गर्दाखेरि 2015 सालमा संविधान निर्माण गऱ्यौँ। तब मलाई के लाग्थ्यो भन्दै गर्दाखेरि हामीले त अरब स्प्रिङको जुन विद्रोह छ, युवाहरूको विद्रोह छ, त्यसलाई देख्यौँ। यो संविधानले काहीँ न कतै युवाहरूका कुराहरूलाई वा त्यस विद्रोहका कुराहरूलाई समावेश गरेको छ है भनेर मैले बुझाइराखेको थिएँ। तर म गलत रहेछु। यदि हामीले पूर्ण रूपमा समावेश त गऱ्यौँ तर त्यसलाई हामीले व्यवहारिक रूपमा उतार्न नसक्दै गर्दाखेरि एउटा विद्रोह निर्माण भयो। हामीले प्रेमाचार्यको आत्मदाह घटनालाई एकदमै सहज तरिकाले लियौँ, तर त्यसले सोसियल फ्याब्रिकमा एउटा ठुलो महत्त्वपूर्ण कडी निर्माण गरेर गएको थियो। म युवा भएको कारणले गर्दाखेरि र जेनजी पुस्ताभित्र नै पर्ने एउटा युवा भएको कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसलाई थप हामीले यो पुस्ताको लेन्सबाट बुझाउन आवश्यक छ भन्ने म ठान्दछु। नेपाली काङ्ग्रेसमा हामीले अहिले चाहेको के हो त? म अहिले यो पुस्ताको कुरा गरिरहेको छु। हामी नेपाली काङ्ग्रेसभित्र जेनेरेसन ब्यालेन्स अफ पावर चाहन्छौँ। अर्थात् नेपाली काङ्ग्रेसको शक्ति सत्ता वा निर्णय प्रक्रियामा हामी पुस्ताहरूको सन्तुलन चाहन्छौँ। हामी के चाहन्नौँ भन्दै गर्दाखेरि हाम्रो प्रतिनिधि नहुने ढङ्गले हाम्रो बिहाफमा कसैले ब्ल्याङ्क चेक काट्छ भने हामी त्यसलाई अस्वीकार ठान्दछौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अब अगाडि बढ्दै गर्दा कसरी बढ्नुपर्छ त? युवाहरूको प्रतिनिधित्वलाई केवल प्रतिनिधिमा मात्रै सीमित होइन कि सशक्त रूपमा निर्णय प्रक्रियामा नै स्थायित्व दिलाउनको निम्ति नेपाली काङ्ग्रेसले तीन चारवटा बाटोहरूलाई समात्नु पर्दछ। हामीले हाम्रा प्रेस विज्ञप्तिमा पनि हाम्रा धारणाहरू पनि राखिसकेका छौँ र त्यस सँगसँगै अहिलेसम्मको परिपाटी हामीले हेर्ने हो भने हामीले के देख्छौँ? नेपाल विद्यार्थी सङ्घ हेरौँ वा तरुण दल हेरौँ वा अन्य युवा वर्गको प्रतिनिधित्व गर्ने भातृ सङ्गठन हेरौँ वा पार्टीभित्रकै युवाहरूको उपस्थितिलाई हामीले हेऱ्यौँ भने हामीले के देख्न सक्छौँ भन्दै गर्दाखेरि युवाहरू भनेको जस्ट जुनियर पार्टनर, तर त्यस्तो होइन। अब युवाहरू भनेको हाम्रो पुस्ता भनेको जुनियर पार्टनर मात्रै होइन कि हामी भनेको त पार्ट अफ बस टेबल छौँ। अर्थात् हामीलाई साना सल्लाह सुझाव दिने एउटा एडभाइजरी बडीको रूपमा मात्रै नलिदिनुहोस् होला। हामी निर्णय प्रक्रियामा बस्ने जुन बसहरूको टेबल छौँ हामी त्यसको हिस्सेदारीहरू हौँ। र यसका निम्ति हामीले के गर्न सक्छौँ होला त? हामीले विधानमा नै, जस्तै उदाहरणको निम्ति अफ्रिकन नेसनल पार्टीमा, अफ्रिकन नेसनल कङ्ग्रेसमा त्यहाँको अफ्रिकन नेसनल कङ्ग्रेस युथ फेडरेसनका अध्यक्षलाई पार्टीमा नेसनल एक्जिक्युटिभ कमिटीमा एउटा निर्णयकर्ताको रूपमा अगाडि सारिन्छ। यसलाई मैले एउटा आधारको रूपमा मात्रै प्रस्तुत गरिरहेको छु। यसरी नै नेपाली काङ्ग्रेसभित्र पनि संरचनागतमा हामीले युवाहरूलाई पनि पार्टीभित्रका निर्णय प्रक्रियाहरूमा नै हस्तक्षेपकारी भूमिकाका निम्ति बाटोहरू खोल्नु पर्दछ। किन यस्तो भन्दैछु भन्दै गर्दाखेरि हामीले देख्यौँ गठबन्धनको सरकार निर्माण भयो, विभिन्न नीति नियमहरू बने, तर काङ्ग्रेस पार्टीको जुन नेतृत्व तहले बनाएका वा लिएका निर्णयहरू थिए ती निर्णयहरू हामी युवाहरूलाई प्रतिनिधित्व नगर्ने खालका निर्णयहरू थिए। त्यस्ता निर्णयहरूको विरुद्धमा हामीले खबरदारी गऱ्यौँ, तर खबरदारीले मात्र नपुग्दो रहेछ। यदि हामी निर्णय प्रक्रियामा नै हस्तक्षेपकारी भूमिकामा रहेको भए हामीले उपयुक्तहरू उत्तम निर्णयहरू लिनको निम्ति हामी सफल हुने हुँदो रहेछौँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले युवाहरूलाई कार्य सम्पादन समितिमा होस् वा केन्द्रीय कार्य समितिमा होस्, यो नेगोसिएबल छ। हामीले नि पार्टीको संरचनालाई नजिकबाट बुझेका छौँ, भिजेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा भित्रको नै आफ्नो जटिलताहरू छन्। हामी ऱ्याडिकल्ली युवाहरूको नाममा यति प्रतिशत चाहिन्छ भनेर भन्दैनौँ, तर वैज्ञानिक ढङ्गले उपयुक्त मात्रामा प्रतिनिधित्व हुने गरेर नेपाली काङ्ग्रेसले निर्णय लिनैपर्छ। र नलिएको खण्डमा हामी पूर्ववक्ता साथीले भने जस्तै विद्रोह रूपी सशक्त अभियान चलाउनेछौँ। र अर्को प्रस्ताव हाम्रो के पनि छ भन्दै गर्दाखेरि अब नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस डिजिटल सभाको अब अभ्यास गर्नुपर्दछ। यो अभ्यास के हो त? कुनै निश्चित उमेर समूह मुनिका, उदाहरणको निम्ति 40 वर्षभन्दा मुनिका नेपाली काङ्ग्रेसका सदस्यहरूका एउटा डिजिटल अनलाइन पोर्टल निर्माण गरौँ, जहाँ म त्यस डिजिटल सभामा रहेका 10% सदस्यहरूले वा 15 वा 20% सदस्यहरूले कुनै पनि मुद्दा, कुनै पनि एजेन्डालाई अगाडि सारेको खण्डमा ती मुद्दाहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा विषयवस्तु प्रवेश गराएर त्यसमा भोटिङ वा सर्वसम्मति के हुन्छ निर्णय गराउनु पर्ने खालको हामीले व्यवस्था चाहन्छौँ। र हामीले सँगसँगै अर्को के पनि भन्छौँ भन्दै गर्दाखेरि अब यो परम्परागत शैलीको संरचनागत शैलीले हामी अगाडि बढ्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो सेगमेन्ट बेस्ड भोटिङ प्र्याक्टिस भन्दा पनि वान मेम्बर वान भोट, अर्थात् पार्टीका अधिवेशनमा नेतृत्व चयनमा मात्रै होइन, होला नेतृत्व चयनमा हामीले एउटा सदस्य सम्पूर्ण सदस्यहरू भोट हालेर नेतृत्व चयन गरौँला, तर कुनै पनि नेतृत्वले सम्पूर्णको प्रतिनिधि हुने गरेर निर्णय प्रक्रिया लिएन भने त्यस कारणले गर्दाखेरि प्रत्येक निर्णय प्रक्रियाहरूमा पनि र पार्टीको पोलिटिकल स्ट्यान्डमा पनि नेपाली काङ्ग्रेसका सम्पूर्ण सदस्यहरूले आफ्नो मत प्रकट गर्नु पाउने व्यवस्था राख्नु पर्दछ भनेर हामी बुलन्द रूपमा भन्न चाहन्छौँ। र अहिले हामीले देखेका समस्या के एउटा छ भन्दै गर्दाखेरि जर्ज ओरेलको एउटा भनाइ छ, the objective truth is fragile and determined by the power. Nepali काङ्ग्रेसलाई जेनजी आन्दोलनले, जेनजी विद्रोहले पार्टी पुनर्गठनको सन्देश दिएर पठाइसकेको छ। तर अझै पनि यसअघि मैले जुन कार्टेल पार्टीको प्रवृत्ति भने त्यस्ता किसिमका पहिला भए बीपी कोइराला भुइँफुट्टा वर्ग र प्रदीप गिर्कीले भए गिरोहहरूले आफू अनुकूलको वा आफू सत्ताको वरपर रहेको कारणले गर्दाखेरि यो सन्देशलाई नकार्न खोजिरहेको छ। खबरदार, तपाईहरूलाई अब यसलाई नजरअन्दाज गर्ने छुट छैन। यही नै तमाम देशको जेनजी पुस्ताको पनि आवाज थियो भने हो भने नेपाली काङ्ग्रेसभित्र रहेका जेनजी पुस्ताहरूको आवाज पनि यही हो भन्दै म यस कार्यक्रमबाट आफ्ना भनाइहरू टुङ्ग्याउँदै हजुरहरू मार्फत बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।